ओके, सबैजनाले राम्रोसित सुनेर मनमा राख्नुहोला। हामीले यसको बारेमा के बुझ्नुपर्छ भने आज चाहिँ भगवान बुद्धको चाहिँ यो 12वटा लीलामा चाहिँ 3टा लीला एकै दिन परेको दिन हो है। त्यो लीला चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलो चाहिँ भगवान बुद्ध चाहिँ आजकै दिनमा बैशाख पूर्णिमाको दिनमा चाहिँ लुम्बिनीमा जन्मिनु भएको, अनि बुद्धगयामा चाहिँ उहाँ चाहिँ बोधि ज्ञान प्राप्त गर्नुभएको, अनि तेस्रो चाहिँ उहाँ कुशीनगरमा चाहिँ आजकै दिनमा उहाँ चाहिँ परिनिर्वाण, मृत्यु परिनिर्वाण भनिन्छ, परिनिर्वाणमा जानुभयो है। यो कुरा तपाईँहरूले बुझ्नुपर्दछ। अब हामी बुद्धिस्ट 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 भनेर चाहिँ अब यो के भन्छ स्वयम्भू घुम्ने, बुद्धको अगाडि दियो बाल्ने अनि ध्यानहरू गर्ने जे गरे पनि पहिला बुद्ध को हो भन्ने बुझेन भने चाहिँ त्यति धेरै फाइदा हुँदैन है। त्यसकारण तपाईँहरू सबैभन्दा पहिला तपाईँहरूले चाहिँ अरू बेला पनि देख्नुभएको होला है। तपाईँहरू सबैले एकचोटि तपाईँहरूले चाहिँ एकछिन तपाईँले भगवान् बुद्ध एकछिन भावना गर्नुहोस्। भगवान् बुद्ध चाहिँ भिक्षुको शरीरमा हुनुहुन्छ, उहाँ चाहिँ मान्छेको चोलामा आउनु भएर उहाँ चाहिँ भिक्षुको शरीरमा हुनुहुन्छ, भिक्षुको लुगा लगाउनु भएको छ है, त्यस्तो हुनुहुन्छ। उहाँ शाक्यमुनि बुद्ध हुनुहुन्छ। उहाँले 12वटा लीलामा चाहिँ लुम्बिनीमा जन्मिनुपर्ने, बोधि ज्ञान पाउनुपर्ने र अन्तमा चाहिँ परिनिर्वाण आजकै दिनमा देखाउनु पर्ने कारण के त भन्दाखेरि चाहिँ तपाईँहरू सबैले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा एकदम रहस्य छ है। भगवान बुद्ध चाहिँ पृथ्वीमा आएर प्राणीहरूको हितको लागि चाहिँ कथा भन्नुपर्ने, प्रवचन भन्नुपर्ने, अनि त्यो सबै कारणहरू के त भन्दाखेरि चाहिँ तपाईँहरू सबैले यो हामीसँग जिन्दगीमा घटेका कुराहरू हुन् है। यो सबै चिज हामीसँग घटेका कुराहरू हुन्। यो के घटेको कुराहरू भन्दाखेरि चाहिँ संसार जहाँ जन्मे पनि दुःख छ, जन्मनु नै दुःख हो है। यो कुरा बुझ्नुपर्छ कि जन्मनु नै दुःख हो, बुढो हुनु दुःख हो, रोगी हुनु दुःख हो, नचाहँदा नचाहँदै मर्नुपर्ने दुःख हो है। हामी आमाको पेटमा हुँदाखेरि चाहिँ खोडस नर्क भन्छ त्यसलाई। आमाको पेटमा हुँदा खोडस नर्क। आमाले चाहिँ मान्छेहरू हल्ला गर्दा सुन्छ, तपाईँहरू सुन्छ? हल्ला आधा घन्टा मात्रै। किन भन्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ संसारमा जन्मनु नै दुःख हो। किन भन्दाखेरि हामी आमाको कोखमा जन्मिँदाखेरि नै, आमाको पेटमा हुँदाखेरि आमाले अलिकति तातो खायो भने पनि शरीर पुरै गर्मीमा बसेको जस्तो हुन्छ। आमाले अलिकति चिसो खायो भने पनि फ्रिजमा राखेको जस्तो भयानक चिसो नर्कमा बसेको जस्तो अनुभव हुन्छ है। आमा हिँड्दाखेरि चाहिँ भुइँचालो आएको जस्तो अनुभव हुन्छ है। अनि आमा त्यो भर्याङबाट माथि चढ्दाखेरि चाहिँ पहाड चढे जस्तो हुन्छ। आमा चाहिँ भर्याङबाट तल आउँदाखेरि चाहिँ के भन्छ भिरबाट खसेको जस्तो अनुभव हुन्छ। अनि आमाले जब हामीलाई चाहिँ के 9 महिनापछि जन्म दिन्छ नि, त्यो जन्म दिने बेलामा चाहिँ निस्कने द्वार सानो, मानिलिउँ एउटा के भन्छ भने सानो चुरा छ, फलामे चुरा छ, त्यसबाट तपाईँले 1 किलो मासु निकाल्नु पऱ्यो भने एकदमै जबरजस्ती निकाल्नुपर्छ नि। हो, हामी जन्मिने बेलामा चाहिँ कि त आमा मर्न सक्ने, कि त आफै मर्न सक्ने, बच्चा मर्न सक्ने त्यो अवस्था। त्यो आमाको द्वार सानो भएको हुनाले बच्चा निस्किँदा धेरै पीडा भएर रोएर कराएर रोदन निकालेर पीडामा अनि बच्चा बाहिर निस्किन्छ है। त्यस कारण के भन्दाखेरि जन्म नै दुःख, जन्मेदेखि नै दुःख सुरु भइसक्यो एउटा कुरा है। त्यसपछि के छ भन्दाखेरि चाहिँ जन्मिसकेपछि के छ त भन्दा सुख छ भन्दा सुख कम छ। किन भन्दाखेरि जन्मिसकेपछि विभिन्न रोग लाग्दै जान्छ, नचाहँदा नचाहँदै रोगहरूले, रोगको भुमरीले छुँदै जान्छ। कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्ने, होइन, विभिन्न प्रकारको रोगहरू नचाहँदा नचाहँदै पनि रोगहरू लागिरहन्छ। त्यो रोगले पछ्याउँदै जान्छ, त्यसबाट मुक्त हुन सकिँदैन है, रोग लाग्दै जान्छ। यदि लामो समयसम्म बाँच्यो भने बुढेसकाल लाग्दै जान्छ। जुन जवानीको समयमा हाम्रो शरीर हृष्टपुष्ट छ, आँखा राम्रो छ, बुढेसकाल हुँदै गएपछि आँखा कमजोर हुँदै जान्छ। त्यही कानले राम्रो सुन्थ्यो, अब त्यही कानले राम्रो सुन्दैन। त्यही खाना जवानीमा 2-3 थाल खान सक्थ्यो भने बुढेसकाल हुँदै गएपछि त्यही खाना खान नसक्ने हुन्छ।
जवानीमा जुन दाँतले सहायता गर्थ्यो त्यो भातहरू, त्यो कडा चिजहरूलाई टोक्नलाई बुढेसकालमा त्यही दाँतले पनि सहायता दिँदैन है। जति जति बुढो हुँदै जान्छ त्यति त्यति शरीर चाउरी पर्दै जान्छ, शरीरले थेग्नै सक्दैन है। र जुन जवानी व्यक्तिहरूले खाने खाना छ त्यो बुढाबुढीले खान सक्दैन। जवानी अवस्थामा मान्छेहरूले हामीलाई ओहो तपाईँ कति राम्रो कति राम्रो भनेर तारिफ गर्न सक्छन्, तर त्यही व्यक्तिले हामी बुढेसकाल लागिसकेपछि कस्तो बुढो रहेछ, कस्तो चाउरी परेको भनेर तिनीहरूले नै हेप्छन् है। बच्चा बच्चीलाई पनि घाडो, आफूलाई पनि आफ्नो शरीर घाडो हुँदै आउँछ है। अनि आफू कहिले मर्ला भनेर कुरिरहनु पर्ने हुन्छ। भनेपछि नचाहँदा नचाहँदै बुढेसकाल पनि दुःख हो, यो बुझ्नुभयो? नचाहँदा नचाहँदै पनि बुढेसकाल दुःख हो। र अन्तिम भयानक दुःख चाहिँ के भन्दाखेरि, अब यसमा बताउनु धेरै कुरा छ समयको अभावले, अन्तिम ठुलो भयानक दुःख भनेको चाहिँ मृत्यु। मृत्यु है। एउटा आमाले, तपाईँलाई धेरै आमाहरू पनि छन्, एउटा आमाले आफ्नो बच्चा 9 महिनासम्म कोखमा राख्दाखेरि कति माया कति आसक्ति गरेको हुन्छ है। एउटा बुवाले आफ्नो एउटा चाहिँ बच्चा चाहिँ उसको आमाको श्रीमतीको कोखमा हुँदाखेरि कति आशा गरेको हुन्छ, कति माया गरेको हुन्छ, ऊ मर्ला कि, यसलाई केही होला कि, त्यसरी। अनि आमा र बाबुले के गरेको हुन्छ भन्दाखेरि मर्ने बेलामा के त्यो पेटमा हुँदाखेरि चाहिँ यो बच्चालाई जेसुकै होस्, मलाई जेसुकै होस्, यो बच्चा बाँच्नु पर्यो, यो बच्चाको हित होस् भनेर लागेको हुन्छ। र बच्चा कोखबाट निस्किसकेपछि पनि यो बच्चाको भविष्य राम्रो होस् भन्नको लागि चाहिँ आफ्नो जवानी, बच्चा हुँदाखेरि त्यो जवानीको अवस्था हो, र जवानीको अवस्थामा पनि खाउँ खाउँ लाउँ लाउँ, आमालाई पनि खान मन लाग्छ, घुम्न जान मन लाग्छ, नाच्न मन लाग्छ, राम्रो राम्रो लुगा लगाएर हिँड्न मन लाग्छ। तर त्यो बच्चाको जिन्दगी बनाउनको लागि बाउआमाले पुरै जिन्दगी पुरै निश्चल आफ्नो नङ मासु खियाएर त्यो बच्चाको लागि लाग्नु परेको छ। मेरो जिन्दगी जे भए पनि होस्, यो बच्चाको लाइफ बन्यो भने, यो बच्चाको जीवन राम्रो भयो भने हामीलाई केही चाहिँदैन भनेर बाउआमाले के गरेको हुन्छ भन्दा आफ्नो जवानीको समय त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने जुन समय छ नि त्यो सबै बच्चाको लागि दिएको हुन्छ है। त्यस्तो दिएको हुन्छ, नङ मासु खियाएर चाहिँ हड्डी खियाएर चाहिँ कमाएको सम्पत्ति हुन्छ, त्यो सबै चिज मर्ने बेलामा छोड्नुपर्छ। त्यो भयानक पीडा हुन्छ है। मर्ने बेलामा आफ्नो माया गर्ने एउटा आमाले 9 महिनासम्म कोखमा राखेको, 20-30 वर्षसम्म चाहिँ हुर्काएको, आफ्नै आँखा अगाडि चाहिँ मर्ला कि केही होला कि भनेर चाहिँ एकदमै माया गरेर आसक्ति गरेर हुर्काएको छोराछोरी पनि त्यो मर्ने बेलामा चाहिँ छटक्कै छोड्नुपर्छ है। त्यसकारण मर्ने बेलामा आफ्नो छोराछोरी पनि छोड्नुपर्छ, आफन्त छोड्नुपर्छ, आफूले कमाएको सम्पत्ति पनि छोड्नुपर्छ। र आमाको कोखबाट आउँदाखेरि चाहिँ हाम्रो शरीर सँगै आएको हुन्छ। यो शरीर पनि नचाहँदा नचाहँदै हिट गिट हिक हिक हुँदै यो शरीर पनि छोड्नुपर्छ। त्यसकारण यो संसार के रहेछ भन्दाखेरि चाहिँ हामी संसारमा जन्मिनै, हामी संसारमा रोगी हुनैपर्छ, किनकि हामी संसारमा जन्मिसक्यौँ। हामी संसारमा बुढो हुनैपर्छ, किनकि हामी संसारमा जन्मिसक्यौँ। हामी संसारमा मर्नै पर्छ, नचाहँदा नचाहँदै मर्नै पर्छ। यो संसारमा नमर्ने कोही पनि छैन, अजम्बरी कोही पनि छैन। नचाहँदा नचाहँदै मर्नै पर्छ। त्यो किन भन्दा संसारमा मर्नै पर्छ, किनकि संसारमा जन्मिसक्यो। त्यसकारण जन्मनु नै दुःखको स्रोत हो है। शाक्यमुनि बुद्धले उहाँ चाहिँ सिद्धार्थ गौतम हुँदाखेरि है, शाक्यमुनि बुद्ध सिद्धार्थ गौतम हुँदाखेरि भगवान् बुद्ध चाहिँ किन यो संसारमा आउनु पर्यो, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है। बुद्धहरू किन संसारमा आएर प्राणीको हितको लागि चाहिँ उहाँहरूले प्रवचन कथा किन भन्नुहुन्छ भने शाक्यमुनि बुद्ध पहिला हामी जस्तै सांसारिक प्राणी हो। शाक्यमुनि बुद्ध पहिला हामी जस्तै जन्ममा परेको, रोगी भएर जन्मिनु परेको, अनि बुढेसकाल लागेर जन्मिनु परेको र नचाहँदा नचाहँदै मर्नु परेको। भनेपछि जन्म र मरण, जन्म र मरण, जन्म र मरणको चुङ्गुल, जन्म र मरणको भुमरीमा परेको व्यक्ति शाक्यमुनि बुद्ध पहिला पहिला जन्ममा त्यस्ता थिए। र शाक्यमुनि बुद्धले आफूले राम्रोसित अभ्यास गरेर यो जन्म मरणको भुमरीबाट उहाँ मुक्त भएको व्यक्ति, बुझ्नुभयो? शाक्यमुनि बुद्ध भनेको के हो भन्दा जन्म र मरणको, यस जन्म र मरणको भुमरीबाट मुक्त भएको व्यक्तिलाई बुद्ध भनिन्छ, बुझ्नुभयो? फेरि पनि बुद्ध भनेको जन्म र मरणको भुमरीबाट मुक्त भएको व्यक्ति हो बुद्ध भनेको। र बुद्धले के गरेको हुन्छ भने ओहो, संसारका सबै प्राणीहरू कुनै न कुनै जन्ममा मेरो आमा भइसके, संसारका कोही पनि त्यस्ता प्राणी छैनन् जो मेरो आमा नभएका हुन्। त्यसकारण म जसरी जन्मेर मर्नुपर्छ, म जसरी जन्मेर बुढो हुनुपर्छ, म जसरी जन्मेर रोगी हुनुपर्छ, त्यस संसारका सबै प्राणीहरू त्यसरी नै जन्मेर बुढो भएर रोगी भएर मर्नु पर्दो रहेछ। ओहो बिचरा, यी प्राणीहरूको हित गर्नुपर्छ मैले भनेर चाहिँ। त्यसकारण भगवान् बुद्ध सांसारिक व्यक्ति भए पनि उहाँले राम्रोसित अभ्यास गरेर उहाँ अहिले बुद्ध हुनुभयो। बुद्ध हुँदाखेरि म जन्म राग द्वेष मोहले गर्दा जन्मिनु पर्दैन, राग द्वेष मोहले गर्दा रोगी हुनु पर्दैन, राग द्वेष मोहले गर्दा मर्नु पनि पर्दैन। यद्यपि त्यस्तो हुँदा हुँदै पनि शाक्यमुनि बुद्धले के गर्यो भन्दाखेरि उहाँ पहिल्यै बुद्ध संसारबाट तरिसके पनि प्राणीको हितको लागि चाहिँ उहाँले लुम्बिनीमा जन्मिएको लीला देखाउनु भयो। बुझ्नुभयो? संसारमा यो के लुम्बिनीमा जन्मिएको लीला देखाउनु भयो। उहाँ जन्मनु भयो के को लागि भन्दा प्राणीहरूलाई जन्म र मरणको दुःखबाट चाहिँ मुक्त गर्ने शिक्षा दिनको लागि लुम्बिनीमा जन्मिनु भयो। त्यो आजकै दिन हो। त्यो हामीले के बुझ्नुपर्छ भन्दाखेरि शाक्यमुनि बुद्धको आज जन्मेको दिन रहेछ, बर्थडे रहेछ भने त्यसरी मनाउने होइन कि संसारको दुःख, जन्म र मरणको भुमरीबाट चाहिँ हामीलाई करुणा गरेर यो संसारको दुःखबाट चाहिँ जन्मेर मर्नुपर्ने, यो जन्मेर रोगी हुनुपर्ने, जन्मेर बुढो हुनुपर्ने, जन्मेर मृत्यु हुनुपर्ने, हामी कसैलाई पनि मन छैन नि। हामीलाई टाउको दुख्दा कति गाह्रो हुन्छ, अनि त्यसमाथि त क्यान्सर रोग लाग्यो कति गाह्रो हुन्छ, किडनी चलेन भने कति गाह्रो हुन्छ, त्यो नचाहिने दुःखहरू कति छ नि रोग लाग्ने, होइन र? बुढेसकाल लाग्दै गएपछि के हुन्छ, शरीरले काम गर्दैन नि। तपाईँहरू कतिजना बुढेसकाल लागेको छ, कति गाह्रो छ नि, मर्न पनि नसक्ने, बाँच्न पनि नसक्ने, खान पनि नसक्ने, हिँड्न पनि नसक्ने, बस्यो भने उठ्न नसक्ने, उठ्यो भने बस्न नसक्ने, कति पीडा छ। यो बुढेसकालको दुःख अनावश्यक दुःखहरू हो। र नचाहँदा नचाहँदै आफ्नो प्रियजनसँग, आफ्नै छोरासँग छुट्नुपर्ने, आफूले कमाएको सम्पत्ति दुःख गरेर कमाएको सम्पत्ति सबैसँग छुट्नुपर्ने, आफ्नो यो शरीर पनि छुट्नुपर्ने, यो कस्तो भयावह दुःख हो यो। त्यस कारण यो जन्म र मरणको दुःखबाट चाहिँ मुक्त हुने उपाय छ र त्यो उपाय सिकाउनको लागि चाहिँ बुद्धहरू चाहिँ जन्मनुहुन्छ। त्यसकारण शाक्यमुनि बुद्ध चाहिँ आजको दिनमा लुम्बिनीमा जन्मेको मतलब के हो भन्दाखेरि चाहिँ आजको दिनमा संसारका सबै प्राणी म जस्तै जन्मेर मरणमा परेका व्यक्तिहरू हुन्, मैले उनीहरूलाई जन्म र मरणको दुःखबाट चाहिँ मुक्त गर्नेछु। जन्म र मरण, जन्म र रोगी हुनुपर्ने, बुढो हुनुपर्ने, रोगी हुने त्यो सबै जति पनि दुःख छन् त्यो सबै दुःखबाट चाहिँ मुक्त हुने बाटो देखाउँछु भनेर चाहिँ आज शाक्यमुनि बुद्ध चाहिँ यो लुम्बिनीमा जन्मेको आजको दिनमा, बुझ्नुभयो? त्यो जन्मेको, त्यो जन्मिसकेपछि अनि उहाँ चाहिँ एउटा राजाको छोरा हो है। उहाँको थर चाहिँ गौतम हो, त्यो चाहिँ क्षत्रिय हो, उहाँ क्षत्रिय वंशको हो। क्षत्रिय वंश हुँदैपछि उहाँ जति चाहिँ ठुलो हुँदै गयो है, उहाँको 16 वर्षमा बिहा भएको। अनि त्यसपछि ठुलो हुँदै गएपछि चाहिँ त्यो राजदरबारको चाहिँ सुख शैल सबै भोगेको, बुझ्नुभयो? सुख शैल जति पनि छन् त्यो सबै सुख शैल भोगेको। तर उहाँको बुवा शुद्धोदन राजाले चाहिँ पहिले भविष्यवाणी पाएको थियो कि यसलाई दुःख भयो भने, यसले दुःखहरू देख्यो भने चाहिँ वैराग्य जागेर सबै चिज छोड्छ भनेर चाहिँ पहिले भविष्यवाणी भएको हुनाले उहाँलाई कहिले पनि दुःख देखाइएन, बुझ्नुभयो? तर कर्मवश प्राणीहरूको हितको लागि चाहिँ विभिन्न तरिकाले रोगी देख्नुभयो, बुढो देख्नुभयो, मर्ने व्यक्तिहरू पनि देख्नुभयो। त्यो बेलामा उहाँले के बोध गर्यो भन्दाखेरि चाहिँ म जसरी प्राणीहरू बुढो हुँदैछ त्यसरी नै म पनि बुढो हुँदैछु, मेरो प्रिय बाउ, मेरो बुवा पनि बुढो हुँदैछ, मेरो श्रीमती पनि बुढो हुने रहेछ, ओहो यो दुःख रहेछ, यसबाट कोही पनि वञ्चित छैन रहेछ, सबैजना बुढो हुनुपर्ने रहेछ। अनि रोगी देख्दाखेरि ओहो त्यो रोगी पनि, त्यो रोगी रोगी भएर पीडा भोगे जस्तै मेरो श्रीमतीले पनि रोगी भएर पीडा भोग्नुपर्ने, मेरो बुवा आमाले पनि रोगी भएर दुःख भोग्नुपर्ने, मैले पनि रोगी भएर दुःख भोग्नुपर्ने, यो कर्म रहेछ भनेपछि यसबाट मुक्त हुने उपाय हुनुपर्छ। त्यो आयो र उहाँले मान्छे मरेको पनि देख्यो। मान्छे मरेको देख्दाखेरि ओहो त्यो मान्छे मरेर गए जस्तै मेरो श्रीमती पनि मर्नुपर्ने रहेछ, मैले यति माया गरेको श्रीमती पनि छोड्नुपर्ने रहेछ, मेरो बुवा आमा पनि एक दिन मर्नु पर्दो रहेछ, म पनि मर्नु पर्दो रहेछ भनेपछि उहाँले के बुझ्यो भन्दाखेरि त्यो राज घरानामा बस्दा उहाँ राजकुमार त्यो बेला सिद्धार्थ गौतम है, सिद्धार्थ हुने बेलामा, बुद्ध नभएको बेलामा जसरी प्राणीहरू जन्मेर रोगी हुनुपर्छ, म पनि मेरो बुवा आमा पनि बुढो हुनुपर्ने रहेछ, सबैजना। एकजना मान्छे मर्नु पर्ने त ठिकै थियो, तर सबैजना मर्नु पर्दो रहेछ, मेरो बुवा पनि, म पनि, मेरो श्रीमती पनि, मृत्युबाट कोही पनि नबस्ने रहेछ भनेपछि उहाँको मनमा के जाग्यो भन्दा ओहो अब यसबाट मुक्ति हुने बाटो केही न केही चाहिन्छ भनेपछि उहाँले पछि एउटा भिक्षु देख्छ है, एउटा सन्यासी देख्छ। त्यो सन्यासी देख्दाखेरि उहाँको मनमा के आउँछ भने ओहो सन्यासी भएर चाहिँ सबै कुरा त्यागेर सन्यासी भएर चाहिँ गइसकेपछि चाहिँ ज्ञानको खोजी गर्न सक्ने रहेछ, बुझ्नुभयो? यहाँ कतिजना मान्छेले चाहिँ के भन्छ भने सिद्धार्थ गौतमले चाहिँ आफ्नो धर्मपत्नी श्रीमतीलाई चाहिँ राति छोडेर गयो, कस्तो निर्दयी रहेछ। भगवान् बुद्ध पनि निर्दयी रहेछ, किनभने आफ्नो श्रीमतीलाई छोडेर उहाँ राति भागेर गयो, सुखको लागि भागेर गयो भन्ने त्यो कुराहरू छन्। अरू व्यक्तिहरूले पनि त्यसमा भन्छन्। यसमा के हो भन्दाखेरि चाहिँ जसरी म रोगी भएर मर्नुपर्छ त्यसरी नै मेरो श्रीमती पनि रोगी भएर मर्नुपर्छ, मेरो श्रीमती पनि बुढी हुनुपर्छ, रोगी हुनुपर्छ। यो दुःखबाट कोही कोही पनि बचेको छैन। त्यसकारण म ज्ञानको खोजीमा जाँदाखेरि मेरो बुवा मेरो श्रीमतीले जति दुःख पाए पनि यदि भविष्यमा गएर मैले चाहिँ ज्ञान पाएँ भने जन्मबाट मुक्त हुने, बुढोबाट मुक्त हुने, रोगीबाट मुक्त हुने, अनि मर्नु पर्नेबाट मुक्त हुने त्यो ज्ञान मैले पाएँ भने अहिले म नहुँदाखेरिको जति दुःख उनीहरूले भोगे पनि त्योभन्दा ठुलो सुख चाहिँ मैले दिनेछु। किन भन्दाखेरि अहिले केही क्षणभरको दुःख उसले म नहुँदाखेरि क्षणभरको दुःख उसले भोगे पनि मैले पछि यदि जन्म मरणको दुःखबाट चाहिँ मुक्त हुने ज्ञान पाएँ भने त्यो ज्ञान लिएर मैले मेरो बुवालाई पनि तार्न सक्छु, मेरो आमालाई पनि तार्न सक्छु, मैले मेरो छोरालाई पनि तार्न सक्छु। र त्यति मात्र नभएर संसारका सबै प्राणीहरूलाई जन्म मरणबाट मैले तार्न सक्छु भन्ने त्यो करुणाले मेरो श्रीमती पनि मर्नुपर्छ, मेरो श्रीमती पनि रोगी हुनुपर्छ, मेरो बुवा आमा पनि रोगी हुनुपर्छ, मर्नुपर्छ, संसारका सबै प्राणी रोगी मृत्यु हुनुपर्छ भनिसकेपछि त्यो सबै प्राणीलाई करुणा गरेर अनि उहाँ घर छोडेर गएको। यो होइन कि श्रीमतीलाई दुःख दिएर चाहिँ अब श्रीमतीसँग बस्न नसकेर भागेर त्यस्तो गएको होइन, कतिजनाले त्यस्तो कुराहरू पनि गर्छन् नि, तर करुणाले नै गएको। कसरी करुणा? म मरे जस्तै मेरो श्रीमती पनि मर्नुपर्छ, म रोगी हुनु परे जस्तै मेरो बाउ आमा पनि रोगी अनि के भन्छ बुढो हुनुपर्छ भनेपछि यो सबैबाट चाहिँ मुक्त गर्नु पर्यो। म मात्र होइन, सबैजना जन्म मरणबाट मुक्त हुनु पर्यो भने त्यो करुणाले चाहिँ अनि शाक्यमुनि त्यो गौतमले चाहिँ सिद्धार्थ गौतमले चाहिँ 29 वर्षमा चाहिँ घर त्यागेको, बुझ्नुभयो, करुणाले। र त्यो जानु अगाडि एउटा संवाद छ, जानु अगाडि चाहिँ सिद्धार्थ गौतमलाई चाहिँ अनि उहाँको बुवाले तिमी घरबाट चाहिँ निस्केर जाने नै रहेछ, किन घरबाट निस्केर जानु पर्यो? उहाँको बुवाले भनेको है, किन निस्केर जानु पर्यो? तिमी यहीँ राजदरबारमै बसेर तिमी धर्म गर न, राजदरबारमै तिमी सन्यासी जस्तो भएर बस न, तिमीलाई चाहिने सबै चिज म दिन्छु भन्दाखेरि त्यो बेला सिद्धार्थ गौतमले उहाँलाई के प्रश्न गर्छ भने, हो हे बुवा, तपाईँले मलाई यो राजदरबारमै सन्यासीको रूपमा राखेर अनि के हो सत्यको खोज गर्न तपाईँले मलाई अनुमति दिनुहुन्छ भने ठिकै छ, म बस्न तयार छु, तर तपाईँले मलाई जन्मबाट मुक्त हुने ज्ञान दिनु पर्यो, मर्नबाट मुक्त हुने ज्ञान दिनु पर्यो, रोगी हुनुबाट मुक्त हुने ज्ञान दिनु पर्यो, बुढो नहुने ज्ञान दिनु पर्यो। त्यो भन्दाखेरि बुवाले सकेन, त्यस्तो ज्ञान कोही पनि छैन, सबैजना जन्मेपछि मर्नै पर्छ भनेपछि भयो, म यहाँ बसेर हुँदैन, मैले जन्म र मरणको चुङ्गुलबाट मुक्त हुने ज्ञान पाउन सकेन भने म यो घरमा बसेर यो राजशैलमा सुखशैल गरेर सन्यासी भए पनि त्यो मैले ज्ञान पाउन सक्दिनँ। त्यो ज्ञानको लागि म ज्ञानको खोजीमा जानैपर्छ र ज्ञान पाइसकेपछि म अवश्य पनि तपाईँहरूलाई ज्ञान दिन आउँछु भन्ने त्यो त्यस्ता कुराहरू छन् है। त्यसकारण गौतम त्यहाँबाट चाहिँ घरबाट निस्केको कारण किन भन्दाखेरि चाहिँ किन जोगी हुनु पर्यो? जोगी भएको कारण जन्म र मरणको दुःखबाट मुक्त हुनलाई तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। ए सिद्धार्थ गौतम एउटा राजा थियो, राजकुमार थियो, अनि श्रीमती छोड्यो, जन्म र मरणबाट मुक्त हुनलाई चाहिँ उसले ज्ञान पाउन गयो, त्यति मात्र होइन। तपाईँले यो बुझ्नुपर्छ कि तपाईँको जिन्दगीमा तपाईँको जन्मेको दुःख कति छ, तपाईँले यो जीवनमा कति दुःख भोगिरह होला, रोगी भएर कति पीडा भोगिरह होला, त्यो पीडा तपाईँलाई मनपर्छ? पर्दैन नि। तपाईँ यो जीवनमा बुढो भएर होला, आँखा कमजोर होला, शरीर चल्दैन होला, आन्द्राभुँडी चल्दैन होला, किडनी फेल भएर होला, क्यान्सर लागिरह होला, विभिन्न प्रकारको चाहिँ बुढेसकालमा खाना नपचिरह होला, होइन, डायरिया भएर कति गाह्रो हुन्छ बुढेसकालको दुःख। त्यो दुःख तपाईँलाई के मनपर्छ? पर्दैन नि। हामी कसैलाई पनि मर्न मन पर्दैन, हामी कसैलाई पनि, बच्चालाई पनि मर्न मन पर्दैन, जवानलाई पनि मर्न मन पर्दैन, र बुढेसकालको लागेको बुढाबुढीलाई पनि मर्न मन पर्दैन। किन मन पर्छ? त्यो पीडा हो नि। आफन्तसँग छुट्नु पर्यो, आफन्त त परै जाओस्, मेरै छोरासँग छुट्नु पर्यो, मेरै छोरीसँग छुट्नु पर्यो, मेरै बुढा मेरै श्रीमतीसँग म छोडेर जानुपर्छ, मेरै शरीर मैले त्याग्नुपर्छ भने चाहिँ त्यो दुःख होइन त, भयङ्करको दुःख हो यो। भनेपछि यही दुःखको चाहिँ मुक्ति, यही जन्मेर बुढो हुनुपर्ने, रोगी हुनुपर्ने र मर्नुपर्नेबाट चाहिँ चटक्कै कहिले पनि मर्न नपर्ने, अमर, कहिले पनि मर्न नपर्ने त्यो अवस्था के रहेछ त भनेर चाहिँ बुद्धले, त्यो सिद्धार्थ गौतमले चाहिँ घर त्यागेको। भनेपछि घर त्याग्यो के को लागि? प्राणीको हितको लागि। कस्तो हितको लागि? जन्मेर मरणको दुःखबाट मुक्त हुनलाई। आफ्नो मात्र जन्म मरण होइन कि संसारका सबै प्राणीहरूको चाहिँ जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान पाउनका लागि उहाँले दरबार छोडेको। बुझ्नुभयो? त्यो करुणाले छोडेको, यतिकै हावातामा छोडेको एउटा कहानी जस्तो होइन। त्यो करुणाले जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान बुझाउनलाई, त्यसबाट मुक्त हुनलाई चाहिँ घर त्यागेको। बुझ्नुभयो? त्यस्तो सुख शैल त्यागेको। बुझ्नुभयो? त्यसपछि यो सिद्धार्थ गौतमले चाहिँ अब 6 वर्ष दुष्कर चर्या, धेरै तपस्याहरू गरेर विभिन्न प्रकारको चाहिँ अब त्यो ध्यानहरू, विभिन्न सम्प्रदायको ध्यानहरू गर्दाखेरि पनि केही नलागिसकेपछि उहाँले 35 वर्षको उमेरमा चाहिँ बुद्धगयामा चाहिँ पिपल बोटको मुनि उहाँले शून्यताको ध्यान, अनात्मा, आत्मा भन्ने छैन, अनात्मा खोज्यो भने भेटिँदैन, खोजेन भने छालाङ्ग देखिन्छ भन्ने त्यो कुराहरू छन्। त्यो अनात्माको बोध गरिसकेपछि बल्ल उहाँले चाहिँ जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान पाएको। भनेपछि आजको दिनमा बुद्धगयामा पिपल बोटको मुनि शाक्यमुनि बुद्ध चाहिँ आजको दिनमा 2568 वर्ष अगाडि, होइन, अहिलेको चलेअनुसार। अनि के अरे यो बुद्धगयामा चाहिँ पिपल बोटको मुनि उहाँ बोधि ज्ञान पायो। उहाँले के ज्ञान पाएको भन्दा आजको दिन किन हामीलाई स्पेसल छ भन्दाखेरि आजको दिनमा शाक्यमुनि बुद्धले जन्म र मरणको दुःखबाट मुक्त भएको त्यो ज्ञान पाएको, बुझ्नुभयो? यो कुराले गर्दाखेरि आजको दिन विशेष छ। उहाँले बोधि ज्ञान पायो, घुम्न जाउँ न त पुण्य हुन्छ, त्यति मात्र होइन। के पायो भन्दा जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान उहाँले पायो। यसमा हामी गर्व गर्नुपर्छ, यसमा हामीले बुझ्नुपर्छ। यो जुनै पनि धर्मावलम्बी भए जोसुकै होस्, नास्तिक हो जोसुकै होस्, सबैजना जन्म मरण जन्मेर बुढो भएर रोगी भएर मर्न चाहँदैन। त्यसमा बुद्धले के पत्ता लगायो भन्दा जन्मेर मरणबाट मुक्त हुने ज्ञान के रहेछ त भन्दाखेरि त्यो ज्ञान उहाँले पत्ता लगाएको दिन चाहिँ आज हो। त्यस कारण आजको दिन चाहिँ विशेष किन महत्त्वपूर्ण छ भन्दा ज्ञान पाएको दिन भनेपछि शाक्यमुनि बुद्धले जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान पाएको आजको दिन भएको हुनाले यो सबैको लागि एउटा सुनौलो राम्रो समाचार हो, विशेष समाचार हो। हामी कसैलाई मर्नु मन पर्दैन, कसैलाई रोगी हुन मन पर्दैन। त्यो रोगीबाट मुक्त हुने ज्ञान, त्यो मर्नबाट मुक्त हुने ज्ञान, बुझ्नुभयो? र संसारमा जन्मेपछि मर्नुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने, त्यो सबैको कारण जन्म हो। जन्म हो भनेपछि संसारमा नजन्मने ज्ञान, संसारमा नजन्मनेको ज्ञान। संसारमा जन्मेपछि मृत्यु हुन्छ, त्यसकारण जन्मै छैन भने मृत्यु हुँदैन। भनेपछि जन्म नै नहुने ज्ञान आज पाएको दिन हो, बुझ्नुभयो? त्यसकारण शाक्यमुनि बुद्धले आजकै दिनमा बैशाख पूर्णिमामा चाहिँ मृत्युलाई जित्ने, जन्मै नहुने त्यो ज्ञान पाएको दिन भएको हुनाले आजको दिन विशेष छ। त्यसकारण तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि ओहो, शाक्यमुनि भगवान् बुद्धले चाहिँ जन्म र मरणको दुःखबाट मुक्त हुने ज्ञान आजै पाएको रहेछ, त्यो ज्ञान हामीले सिक्नुपर्छ भने तपाईँलाई थाहा हुनुपर्छ है। तपाईँहरूले यो जीवनमा के बुझ्नुपर्छ भन्दाखेरि जसरी मलाई रोग मन पर्दैन, जसरी मलाई बुढो हुनु मन पर्दैन, जसरी मलाई मर्न मन पर्दैन, त्यसबाट मुक्त हुने ज्ञान चाहिँ भगवान् बुद्धले पत्ता लगाउनु भएको रहेछ। त्यो ज्ञान म सिक्छु भन्ने चाहिँ मनमा आउनुपर्छ आजको दिनमा, बुझ्नुभयो? अब अरू दिन त पर्छ पर्छ, आजको दिनले के झट्का दिन्छ भने आजको दिनले के झट्का हुनु पर्यो? जन्म र मरणको दुःखबाट मुक्त हुने सुसमाचार, एकदम राम्रो समाचार, राम्रो कुरा के सुन्न पायो भन्दाखेरि आजको दिनमा उहाँले जन्म मरणबाट मुक्त हुने ज्ञान पाएको हो, बुझ्नुभयो? अब के हामी जन्म मरणबाट मुक्त हुने ज्ञान पाइसकेपछि के हामी पनि चिन्डे बनेर, भिक्षु बनेर, भिक्षुनी बनेर जानुपर्छ त? पर्दैन। भगवान् बुद्धले प्राणीहरूको पहिला जन्मको पुण्य, पहिला जन्मको कर्म, यो जीवनको उसको विचारहरू के छ त्यो हेरेर विभिन्न तरिकाले उहाँले धर्मकथा भन्नुभएको छ। त्यस कारण तपाईँहरू गृहस्थी भएर पनि जन्म मरणको दुःखबाट मुक्त हुन सक्छ, बुझ्नुभयो? भगवान् बुद्धले चाहिँ जन्म मरणको दुःखबाट मुक्त हुनको लागि चाहिँ उहाँ भिक्षु भएर, उहाँ सन्यासी भएर ज्ञान प्राप्तिको लागि जानुभएको हो। तर त्यो हामी सबैलाई त्यो नियम लागू हुँदैन। हामी गृहस्थी भएर पनि जन्म मरणको चुङ्गुलबाट मुक्त हुन सक्छौँ, त्यस्तो पनि भगवान् बुद्धले चाहिँ शिक्षा बताउनु भएको छ, बुझ्नुभयो? कुरा त्यही हो। त्यसकारण सही ढङ्गले अभ्यास गर्यो भने, सही ढङ्गले अभ्यास गर्यो भने गृहस्थी पनि तर्छ, सही ढङ्गले अभ्यास गरेन भने भिक्षु भिक्षुनी संसार त्यागेको भनाउँदाहरू पनि, हामी जस्ता भनाउँदाहरू पनि संसारमै फस्छ, जन्म मरणमै फसिरहन्छ। त्यसकारण भगवान् बुद्धले जन्म मरणको दुःखबाट चाहिँ मुक्त हुने ज्ञान आजै पत्ता लगाएको दिन भएको हुनाले त्यो ज्ञान चाहिँ मैले आत्मसात गर्छु भन्ने भावना हुनुपर्छ, बुझ्नुभयो? दोस्रो यो है। तेस्रो, अब त्यसपछि हामी सबै मान्छेहरूमा के एउटा छ भन्दाखेरि चाहिँ हुन्छ, हामीहरू सबैजनाले चाहिँ हामी सबैजनालाई एउटा के छ भन्दाखेरि म बाँच्छु, छिमेकी मरे पनि म मर्दिनँ नि, होइन? छिमेकी मरे पनि त्यो मऱ्यो, म कहाँ मर्छु? मेरो छोरा कहाँ मर्छ? म त भर्खरको हो नि, म कहाँ मर्छु? म भर्खरको छु, यस्तो खाइलाग्दो छु, म कसरी मर्छु? बुढेसकाल लागे पनि म कहाँ मर्छु र? त्यो पो मर्छ त, म मर्दिनँ नि, होइन? मेरो छोरा त भर्खरको छ, मेरो नाति त भर्खरको हो नि, कहाँ मर्छ यो? कसैले मर्ने कुरा गरेको चुप लाग, हामी त्यसो भन्छ। किन भन्दाखेरि हामीलाई म मर्दिनँ, मर्ने त पक्कै छ, तर म अहिले तत्काल मर्दिनँ भन्ने छ, बुझ्नुभयो? हामी मर्छ भन्ने थाहा छ, तर हामीलाई मर्नदेखि डर लाग्छ र म अहिले मर्दिनँ पछि मर्छु भन्ने हुन्छ। जस्तो सुकै बिरामी भएर लास्ट स्टेज पुगे पनि म अझै बाँच्छु कि क्या हो, औषधि सौषधि गरेर बाँच्छ कि अझै एक दुई वर्ष बाँच्छ कि आशा हुन्छ। भनेपछि हामी सबैजनाको मनमा के छ भन्दाखेरि म बाँच्छु, म कहाँ चाँडै मर्छु र भन्ने त्यो एउटा भावना छ, बुझ्नुभयो? त्यो भावना भइरह्यो भने पनि अभ्यास गर्न सक्दैन, बुझ्नुभयो? त्यो म कहाँ मर्छु र म त मर्दै मर्दैन नि भन्ने भावना भइसकेपछि, त्यो घमण्ड भएपछि, त्यो अहम भइसकेपछि त्यसबाट चाहिँ रिस, लोभ, लालच त्यहीँबाट निस्किन्छ फेरि, बुझ्नुभयो? त्यसकारण प्राणीहरूमा हामी कोही पनि अजम्बरी छैनौँ है, कोही पनि अजम्बरी छैनौँ।
जन्मिसकेपछि नमर्ने कोही पनि छैन, बुझ्नु है राम्रोसित, छोटकरीमा सक्न लाग्यो। जन्मिसकेपछि नमर्ने कोही छैन। यो हाम्रो अहिले के अरे पुर्खाहरू, तपाईँको आफ्नै बाउबाजे सम्झिनु, तपाईँको बाउबाजे पनि मरेर गए, तपाईँको आफन्तहरू पनि मरेर गए, तपाईँ नमर्ने के छ र? जति पनि संसारमा चलेका हिरो हिरोइनहरू, पुराना बुढाबुढीहरू, उनीहरू पनि मरिसके। पहिला नागार्जुन गुरुहरू भन्ने, भिरूपाहरू भन्ने जति पनि बुद्धिस्टका महासिद्ध गुरुहरू थिए, उहाँहरू पनि मरेरै गए, बुझ्नुभयो? भनेपछि जति पनि संसारमा जन्मिएका छन् तिनीहरू सबै मर्नुपर्छ। जन्मिएपछि नमर्ने कोही छैन, जन्मिएपछि अवश्य मर्नुपर्छ। तर दुर्भाग्य हाम्रो जीवनमा के छ भने संसारमा जन्मिसकेपछि कहिले मर्छ थाहा छैन, जन्मिसकेपछि कहिले मर्छ थाहा छैन है। आज मर्छ कि 10 वर्षपछि पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन, 1 वर्षपछि पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन, 1 हप्ता पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन, भोलि पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन, अहिलेको भरे राति पहिला आउँछ कि मृत्यु पहिला आउँछ भन्न सक्दैन। अहिले सास फाल्यो फेरि लिन पाउँछ पाउँदैन, सास फाल्यो फेरि लिन पाउँछ पाउँदैन, सासभित्र लियो फेरि फाल्न पाउँछ पाउँदैन, बुझ्नुभयो? त्यति दुर्लभ छ यो मानव जन्म, बुझ्नुभयो? राति सुत्दा सुत्दै मर्न सक्छ, बाहिर गएको मान्छे नफर्किन सक्छ, खाँदा खाँदै मर्न सक्छ। भनेपछि मृत्यु निश्चित छ, तर कहिले मर्छ थाहा छैन। तर पनि त्यस्तो हुँदाहुँदै पनि हाम्रो मनमा के छ भन्दा म कहिले मर्छ र, म मर्दै मर्दैन नि, छिमेकी मर्छ म कहाँ मर्छ भने हो। त्यस्तो म सधैँभरि रहन्छु, म लामो समयसम्म रहन्छु भन्ने त्यो भावनालाई बुद्धले, शाक्यमुनि बुद्धले त्यो भावनालाई तोड्नको लागि, त्यो भावनालाई चाहिँ हटाउनको लागि उहाँले आजकै दिनमा कुशीनगरमा आज उहाँ देहान्त हुनुभयो, मृत्यु स्वीकार्नुभयो। आजको दिनमा महापरिनिर्वाण भन्छ। महापरिनिर्वाण चाहिँ त्यो श्रद्धा गरेर भनेको शब्द हो, मृत्यु। उहाँ मृत्युको चाहिँ स्वीकार्नुभयो। यहाँ के बुझाउँछ भन्दाखेरि चाहिँ बुद्ध भइसकेपछि मर्नु त पर्दैन, बुद्ध भइसकेपछि जन्म र मरणको चुङ्गलबाट मुक्त भए पनि म जस्तो संसारको दुःखबाट तरेको व्यक्ति, जन्म मरणबाट मुक्त भएको व्यक्ति, मैले नजानेको केही छैन, सर्वज्ञ, सबै चिज जानेको त्यस्तो व्यक्ति भए पनि, राग द्वेष मोहबाट मुक्त भएको व्यक्ति भए पनि म जस्तो बुद्ध त मैले शरीर त्यागेर जानुपर्छ भने तिमीहरू साधारण व्यक्तिहरू किन मर्नु पर्दैन? अवश्य पनि मर्नुपर्छ। त्यसकारण मर्दाखेरि कि पाप र पुण्य बाहेक केही पनि जाँदैन। मर्दाखेरि यो शरीर जाँदैन, मर्दाखेरि मन मात्रै जान्छ र त्यो मनमा पाप र पुण्य मात्रै हुन्छ। तिमीहरूले यदि राम्रो पुण्य गरेछ भने अर्को जन्म त्यही अनुसार सुखभोग हुन्छ, यदि तिमीले अकुशल कर्म गरेछौ भने अर्को जन्म त्यही अनुसार दुःख भोग गर्नुपर्छ। त्यसकारण जे छ अहिले नै गर, मृत्यु कहिले आउँछ थाहा छैन। त्यसकारण भगवान् बुद्धले कुशीनगरमा मरेको जस्तो देखाउनु भएको, म जस्तो प्रतापी, संसारको दुःखबाट तरिसकेको, राग द्वेषमा नभएको, पूर्णतया दुःखबाट मुक्त भएको व्यक्ति पनि शरीर त्याग्नुपर्छ भने तिमी साधारण व्यक्तिहरूले शरीर किन त्याग्नु पर्दैन? अवश्य पनि त्याग्नुपर्छ भनेर चाहिँ त्यो उदाहरण, ओहो भगवान् बुद्ध जस्तो व्यक्ति त मर्नु पर्दो रहेछ, म किन मर्नु पर्दैन, म अवश्य पनि मर्नु पर्दो रहेछ। र मरिसकेपछि पुण्य र पापले गरेर नै अर्को जन्ममा सुख भोग गर्ने कि दुःख भोग गर्ने चाहिँ पुण्य र पापले गर्ने रहेछ। मैले त्यसकारण मृत्यु कहिले आउँछ थाहा छैन, त्यसकारण मैले अहिलेदेखि नै पुण्य कर्म गर्नुपर्छ है, मैले अहिले नै पुण्य कर्म गर्नुपर्छ भनेर चाहिँ त्यो मनमा त्यो बोध गराउनको लागि चाहिँ आजकै दिनमा बैशाख पुर्णिमाको दिनमा चाहिँ कुशीनगरमा उहाँ बित्नु भएको है। यसले आज के बुझाउँछ भन्दाखेरि आजको दिनले के बुझाउँछ भन्दाखेरि ओहो भगवान् बुद्ध आजको दिनमा मृत्यु, उहाँ देहान्त शरीर त्याग्नु भएको रहेछ। भगवान् बुद्धले त शरीर त्याग्नु भयो भने मैले त शरीर म किन मर्नु पर्दैन, मेरा छोराछोरी पनि मर्छन्, मेरो बाबुआमा पनि मर्छन्, म पनि मर्नुपर्छ र मृत्यु कहिले आउँछ थाहा छैन, म त साधारण मान्छे, मलाई के थाहा छ र, म त मर्नै पर्छ नि भनेर चाहिँ मरिसकेपछि मैले पाप र पुण्य बाहेक केही लान नसक्ने भएको हुनाले मैले अहिले नै पुण्य कर्म गरेन भने भविष्यमा दुःख पाउँछ, त्यस कारण म सही ढङ्गले अभ्यास गर्छु, अहिलेदेखि नै गर्छु भने त्यो भावना मनमा आओस् भन्नको लागि भगवान् बुद्धको चाहिँ त्यो एउटा लीलामध्ये एउटा के लीला हो भन्दा मृत्यु महापरिनिर्वाण भन्छ, श्रद्धा गरेर है, देहान्त वरण गरेको, देहान्त चाहिँ मर्नुपर्ने चाहिँ त्यो उहाँले स्वीकारेर मरेको जस्तो देखाएको। त्यसकारण आजको दिन के विशेष छ भन्दाखेरि संसारका सबै प्राणीहरूलाई करुणा गरेर जन्म मरणको दुःखबाट मुक्त गराउनको लागि उहाँ चाहिँ एउटा राजकुमार जस्तो व्यक्ति पनि सन्यासी भएर जन्म मरणको दुःखबाट मुक्त हुन सक्छ भने जो सुखै व्यक्ति पनि, एउटा राजकुमार सुख शयनमा बसेको व्यक्ति पनि जन्म र मरणको दुःखबाट मुक्त हुन सक्छ, उसले अभ्यास गर्यो भने मुक्त हुन सक्छ भने हामी जस्तो सांसारिक व्यक्तिहरू केही नजानेकोहरू पनि सही ढङ्गले अभ्यास गर्यो भने अवश्य तर्न सक्छ भनेर देखाउनको लागि चाहिँ यो लीला देखाएको, यो ड्रामा गरेको, बुझ्नुभयो। त्यस कारण छोटकरीमा के हो भन्दाखेरि आज भगवान् बुद्ध चाहिँ लुम्बिनीमा जन्मेको मतलब जन्म मरणको दुःखबाट मुक्त गराउनलाई, हामीहरूलाई करुणा गरेर जन्म मरणबाट मुक्त हुनको लागि ज्ञान दिनको लागि जन्मिनु भयो। ओहो, तपाईँ कृपावान हुनुहुन्छ, त्यो भावना हुनुपर्छ। अनि त्यसपछि उहाँले आजकै दिनमा चाहिँ जन्म मरणको दुःखबाट मुक्त हुने ज्ञान पाएको हुनाले ओहो, भगवान् बुद्धले जन्म मरणको दुःखबाट मुक्त हुने ज्ञान पाउनुभयो। त्यो ज्ञान अझै पनि जीवित छ। अहिले पनि परम्परागत गुरुहरू भगवान् बुद्धले भनेको शिक्षाहरू अहिलेसम्म पनि जीवितै छन् र ती गुरुहरूले त्यो शिक्षा अहिलेसम्म पनि अभ्यास गरेर अहिलेसम्म जीवित राखेको छ। ती गुरुहरू अहिले पनि छन्। ती गुरुहरूले बताएका जन्म मरणबाट मुक्त हुने ज्ञान अहिले पनि सिद्ध, अहिलेसम्म पनि सम्भव छ, अहिलेसम्म पनि चलिआएको छ। भने मतलब मैले त्यो ज्ञान पाएँ भने, त्यो ज्ञान मैले अभ्यास गरेँ भने म पनि संसारको दुःखबाट तर्न सक्छु। तर त्यसको लागि म भिक्षु हुनु पर्दैन, त्यसको लागि म भिक्षुनी हुनु पर्दैन, जोगी हुनु पर्दैन। त्यो शिक्षालाई मैले गृहस्थी भएर पनि अभ्यास गरेँ भने संसारबाट तर्न सक्छु रहेछ भनेर चाहिँ दोस्रो उहाँले ज्ञान पाएकोबाट त्यो शिक्षा लिनुपर्छ आजको दिनमा है। अर्को चाहिँ अन्तिममा चाहिँ उहाँले चाहिँ कुशीनगरमा बित्नुभएको देखाएको चाहिँ भगवान् बुद्ध जस्तो प्रतापी, सर्वगुणले सम्पन्न, 32 लक्षण 80 अनुव्यञ्जनले सम्पन्न, सबै कुरा थाहा भएको शास्ता, सबै मारहरू, सबै वित्तवादाहरूलाई जितेको भगवान् बुद्ध भए पनि शरीर त्याग्नुपर्छ भने म नाथे, म त सांसारिक व्यक्ति, म किन मर्नु पर्दैन, म मर्दिनँ भनेर मैले के घमण्ड गर्छु र? अरू मर्छ म मर्दैन, म अलिक ढिलो मर्छु भनेर मैले के घमण्ड गर्न सक्छु र मैले के अहम गर्न सक्छु र? त्यो त मसँग मैले केही पनि गर्न सक्दिनँ। भनेपछि म त अवश्य मर्ने रहेछ, मैले समयमै पुण्य कर्म गरेन भने ढिला हुन्छ भन्ने भावना ल्याउनको लागि चाहिँ भगवान् बुद्ध आजकै दिनमा बित्नुभयो है। त्यस कारण तपाईँहरू सबैजनाले चाहिँ के बुझ्नुपर्छ भने आजको दिन चाहिँ एकदम महत्त्वपूर्ण छ र आजको दिनमा तपाईँहरूले चाहिँ एक गेडा माने ओम मानी पेमे ओम भन्यो भने पनि 1 लाख गुणा बढ्ने सम्भावना धेरै हुन्छ, बुझ्नुभयो? 1 लाख गुणा बढ्छ, 1 लाख गुणा। त्यस कारण तपाईँहरूले चाहिँ आजको दिनमा ढोग्ने, बुद्धिस्टहरूले है ढोग्ने, दियो बाल्ने, दान गर्ने जति सक्छ गऱ्यो भने त्यो 1 लाख गुणा बढ्छ। त्यो धेरै ठुलो कुरा हो। यो वर्षमा एकचोटि मात्र आउने हो है। एकदमै एकदमै त्यो पुण्यको क्षमता बढ्छ, पुण्यको क्षमता धेरै गुणा, हजार गुणा, हजार गुणा होइन, 10,000 गुणा होइन, 1 लाख गुणा बढ्ने भएको हुनाले आजको दिन अत्यन्तै विशेष छ। र आजको दिनमा तपाईँहरूले गुरुहरूसित चाहिँ संसारको दुःखबाट तर्ने ज्ञान के हो, कसरी जान्ने भन्ने कुराहरू सिक्यो भने पनि अति लाभदायक छ है। त्यो तपाईँहरूले बुझ्नुपर्छ। अनि यो त मैले भनिहालेँ। अरू तपाईँहरूले के समय छ अलिकति म अरू नै मनको कुरा भन्छु, प्र्याक्टिसको हो। ल, भगवान् बुद्धले चाहिँ संसारको दुःखबाट तर्नको लागि ज्ञान आजको दिन विशेष त्यो भयो है। अब तपाईँहरूले अलिकति म त्यो मनको कुरा भनिदिन्छु। हामी अभ्यास गर्ने भगवान् बुद्धले के सिकायो भन्दाखेरि जन्म र मरणको दुःखबाट तर्ने ज्ञान सिकाएको। अब जन्म र मरणबाट मुक्त हुने ज्ञान भनेको के हो भन्दाखेरि शून्यता र करुणामा पर्छ। फेरि शून्यताको अभ्यास, करुणाको अभ्यास। त्यही शून्यता र करुणाको अभ्यास बुझाउनको लागि हिनयान र महायान भयो। महायानमा पनि सूत्रयान र तन्त्रयान भयो है। तर छोटकरीमा यो बुद्ध धर्मले के सिकाउँछ भन्दाखेरि, बुद्धले के सिकायो भन्दाखेरि चाहिँ मनलाई होसमा राख अरे, मनलाई बदल अरे, बुझ्नुभयो? जुन अनादिकालदेखि राग द्वेष मोह परेको, रिसमा परेको, लोभमा परेको मन छ, त्यसलाई अहिले नै तत्काल यसलाई हटाउनको लागि तिमी कोसिस गर अरे, मति शोधन। अहिले नै तिम्रो मनमा भएको चाहिँ अवगुणहरूलाई हटाऊ। त्यो हटाउनु, मनलाई बदल्नु नै बुद्धको शिक्षा हो छोटकरीमा चाहिँ है। मनलाई बदल्नु। जस्तै एक्जाम्पल दिन्छु, अहिले हाम्रो मन यहाँ यतिकै बस्दाखेरि रिसाएको छैन है, लोभ पनि आएको छैन, यतिकै बस्दाखेरि मनमा केही नभएको जस्तो हुन्छ, यतिकै बस्दाखेरि मनमा केही नभएको जस्तो हुन्छ। तर कसैले अलिकति नराम्रो वचन लगाइदियो, हेप्यो भने तत्काल त्यसलाई आँखा तर्ने कि मुख छाड्ने कि कुट्ने कि के गर्ने, दाँत किटाउने कि के गर्ने, हिर्काउने कि अरू लगाएर कुट्ने कि के गर्ने, यस्तो रिस जाग्छ नि। यो रिस कसरी आयो भन्दाखेरि अनादि कति कति जन्म अगाडिदेखि हामीले चाहिँ रिसको त्यो के भन्छ बानी पऱ्यो, कति जन्मदेखि रिसाएर आएको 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 हुनाले हाम्रो मन चाहँदा नचाहँदै पनि रिसाउन तयार छ, बुझ्नुभयो? रिसाउन तयार छ। अलिकति केही चिक्क त्यसको हेतु प्रत्यय अलिकति चिक्क के पऱ्यो कि रिसाउन तयार भइहाल्छ, अलिकति के हुने बित्तिकै आसक्ति जागिहाल्छ, अलिकति के हुने बित्तिकै लोभ जागिहाल्छ, बुझ्नुभयो? त्यो भनेको के हो भन्दाखेरि अशान्ति गर्छ अरे। त्यस कारण बुद्धले के भन्नुहुन्छ भने तिम्रो मनमा जबसम्म रिस हुन्छ, तिम्रो मनमा जबसम्म लोभ छ, तिम्रो मनमा जबसम्म आसक्ति छ, तिमीलाई पीडा हुन्छ, तिमीलाई अशान्ति हुन्छ, तिम्रो मन अशान्त छ, बुझ्नुभयो? त्यसो मनमा रिस जाग्नु भनेको मन अशान्ति हुनु, मनमा लोभ भइरहनु भनेको मन अशान्ति हो, मनमा डाहा हुनु, ईर्ष्या हुनु भनेको के हो? अशान्ति हो। त्यसकारण त्यो अशान्त हो। अब यो अभ्यास गरेर चाहिँ के, अब मैले अभ्यास गरेर अर्को जन्ममा सुख पाउने हो त, त्यो भनेको टाढा कुरा हो। अर्को जन्म भनेको टाढा कुरा हो। अभ्यास गरेर अहिलेको अहिले नै मनलाई चाहिँ संयम, अभ्यास गरेर अहिलेको अहिले नै मनलाई चाहिँ स्थिर, अभ्यास गरेर अहिलेको अहिले नै मनलाई शान्त गर्न सकेन भने त्यो अभ्यासले पछि केही पनि गर्न सक्दैन, बुझ्नुभयो? जस्तै इक्जाम्पल दिन्छु, हामी मर्दाखेरि त के हुन्छ, एकदम गाह्रो भएर मर्छौँ नै, तर जिन्दगीमा यदि हामीलाई कोही व्यक्ति मन पर्दैन, तपाईँको घरमा श्रीमतीसँग तपाईँको झगडा हुन्छ, सासू बुहारीको झगडा हुन्छ, सासूले बुहारी मन नपराउने, बुहारीले सासू मन नपराउने, साथीहरूमा झैझगडा, त्यो भयो भने के हुन्छ, मन अशान्ति भइरहन्छ, जतिखेर पनि कम्प्लेन हुन्छ, यसले मलाई यस्तो गर्यो, उसले मलाई यस्तो भन्यो, मन असन्तुष्टि हुन्छ, मन असन्तुष्टि भइरहन्छ, मनमा पीडा भइरहन्छ, त्यो मान्छे देखे कि आँखा बटार्न मन लाग्छ, त्यो व्यक्तिबाट भाग्न मन लाग्छ। भनेपछि त्यो घरमा पनि आफ्नै श्रीमतीसँग झगडा भयो भने त्यो श्रीमतीको मुख पनि हेर्न मन लाग्दैन, बुढासँग झगडा भयो भने बुढाको मुख पनि हेर्न मन लाग्दैन, सासूको मुख पनि हेर्न मन लाग्दैन। बिस्तारै बिस्तारै के हुन्छ त, त्योसँग नबसी नबसी भन्दा भन्दा घर छोडेर जानुपर्ने हुन्छ, कसैको डिभोर्स हुन्छ, कसैको के के हुन्छ, के के हुन्छ। त्यो भनेको के हो त, यो सबै चिज अशान्त मनले गर्ने हो। अशान्ति मन, अशान्ति मन भएपछि पीडा जाग्छ, पीडा भइसकेपछि सहन सक्दैन, त्यसबाट ऊ मुक्त हुन खोज्छ र उसले अनैतिक काम पनि गर्न सक्छ। आफ्नो श्रीमतीसँग सधैँ झगडा भएर पीडा भइरहेछ भने, त्यो मन अशान्त भइरहेछ भने त्यो केटाले बाहिर केटी पनि राख्न सक्छ, किनकि सुख पाउनको लागि उसले बाहिर अरू उपाय खोज्छ, उसले अशान्त मन भएपछि, बुझ्नुभयो? श्रीमतीले आफ्नो श्रीमानबाट चाहिँ सुख पाएन, मन अशान्त भइरहेछ, पीडा भइरहेछ, दुःख भइरहेछ भने नचाहँदा नचाहँदै पनि श्रीमती अरू केटासँग लाग्न सक्छ, किन भन्दाखेरि ऊ पीडामा छ र त्यो पीडाबाट मुक्त हुनु पऱ्यो, होइन? त्यसमा छोटकरीमा मैले के भन्नु खोजेँ भन्दाखेरि आफ्नो मन अशान्त छ भने तपाईँ संसारको जुनै पनि ठाउँमा, अमेरिका जाऊ, हामीले भन्छ नि कहिलेकाहीँ हाइकिङ जाँदाखेरि त्यो पहाडको टुप्पोमा गएपछि त्यहाँबाट चाहिँ हेर्दाखेरि ओहो भ्यू कस्तो राम्रो देख्छ, आहा कस्तो पहाड देख्छ, हिमाल देख्छ, कस्तो आनन्द आउँछ भन्छ। तर कति दिन कति बेर टिक्छ त्यो? दुःख गरी गरी त्यो पहाडमाथि जाऊ, 1-2 मिनटसम्म कस्तो रमाइलो लाग्छ, फोटो खिचिन्छ। अब 1 घन्टा बस्छ, 2 घन्टा बस्छ, पहाडको टुप्पोमा न खाना पाउँछ न बस्ने ठाउँ छ, पीडा हुन्छ। भनेपछि त्यो हाइकिङ गरेर त्यो पहाडमा गएर एकछिनको त्यो 2-3 सेकेन्डको 1-2 मिनट त्यो बस्दाखेरि फोटो खिच्दा रमाइलो भए पनि त्यहाँ बसिरह्यो भने त्यहाँ केही पनि छैन, केही पनि खान पाउँदैन, बस्ने ठाउँ राम्रो छैन, त्यहीँ पीडा हुन्छ। भने मतलब अशान्ति मन छ भने संसारको जुनै पनि ठाउँमा गयो भने दुःखै हो भनेको, बिहे गरे पनि दुःखै हो है। अशान्ति मन छ भने उसले बिहे गर्दैमा सुख हुन्छ भने हुँदैन, छोरा पाउँदैमा सुख हुन्छ भने हुँदैन, काम गरेर विदेश जाँदैमा सुख हुन्छ भने हुँदैन, अमेरिका जाँदैमा सुख हुन्छ भने हुँदैन। तपाईँको अशान्ति मन, जस्तै तपाईँको खुट्टामा घाउ लागेको छ भने त्यो घाउ लागेको खुट्टालाई तपाईँ जहाँ लगे पनि त्यसले दुखाइदिइरहन्छ, त्यसले घोची नै रहन्छ, बुझ्नुभयो? जबसम्म त्यो खुट्टाको त्यो घाउलाई निको पार्दैन तबसम्म जहाँ संसारको जुनै पनि ठाउँमा गए पनि मलाई घोचिरहन्छ, मलाई पीडा हुन्छ। म जहाँसुकै जाउँ होइन, जतिसुकै रमाइलो ठाउँमा जाउँ, जतिसुकै प्रवचनै सुन्न जाउँ, मेरो खुट्टा दुखिरहेछ भने मेरो मन अशान्त छ, मलाई गाह्रो छ, होइन? भन्नु खोजेको चाहिँ आफ्नो मनलाई यदि संयम सम्हाल्न सकेन भने संसारको जुनै पनि ठाउँमा गए पनि, जुनै ठाउँमा गएर अभ्यास गरे पनि पीडा नै हुन्छ भनेको। त्यसकारण छोटकरीमा के भन्दा प्र्याक्टिस गर्दाखेरि चाहिँ यो धर्म प्र्याक्टिस गर्ने भनेको चाहिँ अहिलेको अहिले नै मनलाई शान्त गर्ने अभ्यास हो, बुझ्नुभयो? प्र्याक्टिस भनेको चाहिँ अहिलेको अहिले नै मन सुख गर्ने अभ्यास भनेको है। तपाईँले यो तारा पूजा गर्दैमा आज हामी तारा पूजा गऱ्यो, अनि तपाईँले मूर्ति चढायो, अनि अब यहाँ कतिले दान गर्यो होइन, अब तपाईँले गुरु आयो श्रद्धा गर्यो, त्यतिले तपाईँको रिस त घट्दैन नि, त्यतिले तपाईँको पीडा त शान्त हुँदैन नि, होइन? गुरु देख्यो यसो हेर्दाखेरि ब्लेसिङ भए जस्तो भयो, घर जाँदा जस्ताको त्यस्तै। अथवा यहीँ बसिरह्यो भने पनि त्यो रिसाउने मान्छेको अनुहार सम्झिरहन्छ, पीडा कति गाह्रो हुन्छ। भने मतलब बाहिरी चिजले सुख दिँदैन, पूजै होस् जे सुकै होस् त्यसले पुण्य चाहिँ हुन्छ, दान गरेको, मूर्ति दिएको, अनि प्रवचन सुन्न आएको अथवा भनौँ यो दानहरू गरेकोले पुण्य हुन्छ, तर त्यसले मेरो मनलाई बदल्छ, मेरो मनलाई शान्त हुन्छ भन्ने हुँदैन। त्यसले पुण्य वृद्धि गर्नलाई सहायता गर्छ, तर मनलाई बदल्नलाई सहायता गर्दैन। मनलाई बदल्नको लागि तपाईँले अभ्यासै गर्नुपर्छ है। तत्काल मलाई मेरो अशान्ति मन अहिलेको अहिले शान्त हुनु पर्यो, त्यो अभ्यास हुनुपर्छ है। यसको लागि अब तपाईँहरूबाट अभ्यास के भन्छु भने, जस्तै सबै मान्छे सुख चाहन्छ है। तपाईँले सोचेको छ कि छैन? तपाईँलाई मिठो बोलेको मनपर्छ, तपाईँलाई मिठो खान मन लाग्छ हैन, तपाईँलाई मान्छेहरूले मान गरेको मनपर्छ। यदि तपाईँलाई कसैले मान गरेन भने तपाईँलाई मन दुख्छ, तपाईँलाई कसैले मिठो बोल्दैन हेप्यो भने तपाईँलाई रिस उठ्छ हैन। तपाईँको शत्रुको राम्रो भइरह्यो भने तपाईँलाई पीडा हुन्छ, तपाईँको शरीरमा पीडा हुन्छ, तपाईँलाई पीडा हुन्छ, तपाईँको सम्पत्ति कमाउन सकेन भने तपाईँलाई पीडा हुन्छ। भने मतलब सबैजना मान्छे सुख चाहन्छ, दुःख चाहँदैन है। सबैजना मान्छे सुख नै चाहन्छ र सुख चाहनको लागि उसले विभिन्न कुरा गर्छ। कोही मान्छे बिहे गरेर सुख हुन्छ कि, विदेश गएर सुख हुन्छ कि, बच्चा पाएर सुख हुन्छ कि, बुझ्नुभयो, योगा गरेर हुन्छ कि, रेकी गरेर हुन्छ कि, कुनै एउटा धर्म, बुद्ध धर्म अथवा क्रिस्चियन धर्म अथवा नास्तिक भएर सुख हुन्छ कि, बुझ्नुभयो। यो विभिन्न प्रकारको दिनभरि मेहनत गरेर कमाएको पैसाले भविष्यमा घर बनाएर सुख हुन्छ कि भन्ने हरेक चिज मान्छेले गर्ने सबै सुखको लागि हो। आज तपाईँहरू यता आउने बुद्ध जयन्तीमा के किन होला भनेर आएको पनि सुखको लागि नै हो, दुःखको लागि कोही पनि आउँदैन। हामी चिन्ते भएर यसरी गन्जा भएर यसरी हिँडेको सबै सुखको लागि हो। यो संसारको दुःखबाट तर्नु पऱ्यो, भवचक्रबाट मुक्त हुनु पऱ्यो, जन्म मरणबाट मुक्त हुनु पऱ्यो भने चाहिँ दुःखबाट मुक्त हुनलाई नै लागिरहेको। भनेपछि मान्छेहरू चाहँदा नचाहँदै, जानोस् या नजानोस्, तपाईँको भर्खर जन्मेको बच्चा पनि उसलाई दुध चुस्नु पऱ्यो, दुध खानु पऱ्यो भने भोकायो भने रुन्छ ऊ। बोल्न नसके पनि उसले आफ्नो सुख कसरी गरिरहेछ, उसको भोक लागेको पीडा उसले हटाउनको लागि रुन्छ, उसले दुध चाहिएको हुन्छ, रोएर उसले दुध चाहिरहेछ। भनेपछि उसले त्यो दुध पाएर आफ्नो सुख पाउनको लागि ऊ रोइरहेछ, बुझ्नुभयो। भनेपछि नबोल्ने छोराछोरी पनि, भर्खरको बच्चा पनि रोएर सुख पाउनको लागि दुध चाहिरहेछ उसलाई। त्यही भएर उसले विभिन्न प्रकारको कामहरू गर्छ, हात चलाउने, रोउने, कराउने, घोप्टिने, के के गर्छ नि, त्यो सबै के हो त? दुध पाउनलाई अथवा त्यो दुःखबाट मुक्त हुनलाई, त्यो भोकाएको दुःखबाट मुक्त हुनलाई, दुध पाउनलाई उसले रुन्छ। भनेपछि अबोध बोल्न नसक्ने प्राणीहरूले पनि सुख पाउनको लागि नै काम गरेर आउँछ, दुःख कोही पनि चाहँदैन। अब यसमा अब यो सुनिसकेपछि अब तपाईँहरूले कसरी अभ्यास गर्ने त भन्दाखेरि यसरी अभ्यास गर्नुपर्छ। जस्तै तपाईँको घरमा तपाईँको सासूसँग झगडा हुन्छ, बुहारीसँग झगडा हुन्छ, या श्रीमतीसँग झगडा हुन्छ, या तपाईँको आफ्नो साथीसँग तपाईँलाई एकदम गाह्रो भइरहेछ भने यदि त्यो सासू ससुरा छोरा बुढा श्रीमती बुढाले तपाईँले हेप्यो, गाली गर्यो भने के सम्झिनु पर्यो? बिचरा यसलाई मबाट पीडा भइरहेछ, यसलाई मबाट पीडा भइरहेछ, यसलाई एकदम गाह्रो भइरहेछ, बिचरा यसले आफ्नो पीडा चाहिँ रिसाएर निकालिरहेछ, यसले पीडा कुटेर निकालिरहेछ, यसले आफ्नो पीडा दबाउन नसकेर आँखा बटारेर पुरा काटेर अरू मान्छेलाई भनेर आफ्नो पीडा निकालिरहेछ। किनभने उसलाई पीडाले एकदम गाह्रो भइरहेछ र त्यो पीडा निकाल्नको लागि ऊ गाली गरिरहेछ, पीडा निकाल्नको लागि ऊ आँखा बटारिरहेछ, पीडा निकाल्नको लागि ऊ रोइरहेछ। भने मतलब विभिन्न चर्याकलापहरू गरेर उसले क्रियाकलाप गरेर आफ्नो दुःख हटाउन खोजिरहेछ। भनेपछि अब तपाईँले के अभ्यास गर्नु पर्यो भने तत्काल तपाईँलाई कोही व्यक्तिले गाली गर्यो भने के सम्झिनु पर्यो? ओहो, यो व्यक्ति बिचरा दुखी हो, यसलाई यति पीडा रहेछ कि यसको पीडा यसले रिसाएर निकालिरहेछ बिचरा। यदि तिमीलाई मलाई गाली गरेर सुख हुन्छ भने तिम्रो सुखको लागि म गाली सहन तयार छु, ल तिम्रो खुसीको लागि। अब यहाँ मेरो भन्ने भएन, तिम्रो सुखको लागि तिमीलाई गाली गरेर सुख हुन्छ, तिमीले मलाई कुटेर सुख हुन्छ, तिमीले मलाई आँखा बटारेर सुख हुन्छ, तिमीले मेरो कुरा काटेर सुख हुन्छ भने तिम्रो त्यो सुखको लागि म सहन तयार छु। भनेपछि उसको सुखको लागि सहन तयार छु भन्ने बित्तिकै मेरो मन के भयो त? स्थिर भयो, तत्काल शान्त भयो भने हो। यसरी शान्त हुन्छ, तत्काल शान्त भयो हैन। अब यो तपाईँहरूले अभ्यास गर्दै गर्दै लानुपर्ने हुन्छ। अभ्यास गर्ने तरिका धेरै हुन्छ है, त्यस कारण सिक्नुपर्ने हुन्छ। प्र्याक्टिस धर्मले के गर्नुपर्छ भन्दाखेरि तपाईँको मनलाई शान्त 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 बनाउनुपर्छ। तपाईँको मन शान्त शान्त छैन भने तपाईँ जतिसुकै धर्म गरे पनि, तपाईँ चिन्ते भए पनि, तपाईँ भिक्षु भए पनि, तपाईँ सन्यासी भए पनि, माने गरे पनि, ध्यान गरे पनि, जप गरे पनि, तपाईँको गुम्बाको ठुलै खेम्बो अथवा तपाईँ उपाध्यक्ष जो सुकै होस्, तपाईँको अभ्यासले तपाईँको मन शान्त स्थिर छैन भने तपाईँलाई त्यो प्र्याक्टिसले के पनि गरेको छैन, तपाईँ ढोङ्गी हो। किन ढोङ्गी? तपाईँ अभ्यास गर्ने नाममा मनलाई परिवर्तन गरेकै छैन। अलिकति अप्ठ्यारो पर्दाखेरि त्यसमा पनि तपाईँ आत्तिसक्यो, मन अशान्ति छ। भनेपछि अभ्यास गर्ने व्यक्ति कस्तो हुनु पर्यो? शान्त हुनु। त्यो समस्या आउँदाखेरि त्यसलाई तपाईँले त्यसरी नै ह्यान्डल गरेर मनलाई संयम गर्नु पर्यो, होसमा राख्नु पर्यो। यसरी होसमा राख्दा राख्दा राख्दै अनि जन्म मरणको दुःखबाट मुक्त हुने त्यो चाहिँ बाटो हो है। अब अर्को तरिकाबाट तपाईँले अभ्यास गर्न सक्छ। जस्तै एउटा इक्जाम्पल दिन्छु, आगो। तपाईँले आगोलाई बिहान छोए पनि पोल्छ, दिउँसो छोए पनि पोल्छ, राति छोए पनि पोल्छ। त्यसले आगोको स्वभाव नै पोल्ने हो। अब त्यो आगो छुने बित्तिकै पोल्ने, त्यसले आगोलाई छुँदाखेरि कहिले पनि आनन्द आउने त्यस्तो केही पनि छैन। आगो बलिरहेको अब ताप्यो भने त आनन्द होला, तर छोयो भने के हुन्छ? पोल्छ नि, डर्छ नि, कति पीडा हुन्छ। भनेपछि आगोले कहिले पनि सुख दिँदैन, आगोलाई छोएपछि पोल्छ नि, दुःख दिन्छ भनेको। तर हामी कसैले पनि आगोलाई रिसाउँदैन नि, ए त आगो के हो, तैँले मलाई पोल्ने त यस्तो भन्दैन नि। किन भन्दाखेरि आगोको स्वभाव नै पोल्ने हो भनेर यत्तिकै छोडिदिन्छ नि। त्यस्तै अब तपाईँले के लिनु पर्यो, यो अभ्यासबाट के सिक्नु पर्यो? अब तपाईँलाई गाली गर्ने मान्छे भेट्यो भने, नराम्रो गर्ने मान्छे भेट्यो, के सोध्नु पर्यो? यसको स्वभाव नै गाली गर्ने। यो अर्को उपाय हो है। तपाईँलाई धन्न जे पाइ त्यही भनेर गाली गर्दैछ, कुट्न लागिरहेछ, एकदमै हेपिरहेछ भने यसको स्वभाव नै यही हो। यसले हेप्न बाहेक जान्दैन, यसले गाली गर्न बाहेक जान्दैन, यसले कुट्न बाहेक जान्दैन। यो आगो जस्तो हो। अब यो आगोलाई आगो भनेर पोल्छ भनेर रिसाउन मूर्खतै हो। त्यस्तै यो व्यक्ति त्यस्तै हो, यो गाली गर्ने स्वभावकै हो। अब यस्तो गाली गर्ने स्वभावले आज पनि गाली गर्छ, भोलि पनि गर्छ, पर्सि पनि गर्छ। भनेपछि यसमा मुख लगाएर मलाई काम छैन, तिमीलाई सुख हुन्छ भने गर, मलाई मतलब छैन। तत्काल तपाईँले त्यसरी सोचेर चाहिँ आफ्नो मनलाई संयममा राख्नुपर्छ। यसरी संयममा राख्न सक्यो भने चाहिँ बिस्तारै बिस्तारै अभ्यासले तपाईँको मन शान्त हुन्छ है। यो चाहिँ उपायहरू हुन्। अब अरू उपायहरू पनि छ, समथा गर्ने छ, विपश्यना ध्यानहरू छन् है। त्यो तपाईँहरूले चाहिँ गुरुहरूसँग सिकेर, गुरुहरूसँग स्टेप बाई स्टेप सिक्दै, ध्यान गर्दै, स्टेप ध्यान गर्दै गर्दै आफ्नो मनलाई चाहिँ सजिलो खुकुलो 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 बनाउँदै गयो भने तपाईँको जीवनमा परिवर्तन आउँछ। किनकि तपाईँ जतिखेर पनि सुखमा छ, तपाईँले आफ्नो मनलाई सम्हाल्न सकेको छ। नत्र भने मनलाई चाहिँ नसम्हाल्ने, मनलाई कुनै एङ्गलबाट नसम्हाल्ने, बाहिरको शरीरबाट सुख हुन्छ कि योगाबाट सुख हुन्छ कि रेकीबाट सुख हुन्छ कि अरूको त्यहाँ के यत्तिकै प्रवचन सुन्नु गरेर सुख हुन्छ कि हाइकिङ गरेर सुख, त्यो हुँदैन। हाइकिङ नजाउँ भनेको होइन, घुम्न नजाउँ भनेको होइन, रेकी नगर भनेको होइन, योगा नगर भनेको होइन। तर ती अभ्यासहरूले तपाईँको मनमा परिवर्तन ल्याउँदैन भने काम छैन भनेको। बाहिरी शरीरको लागि हित होला, तर मनलाई केही पनि हित हुँदैन। तपाईँ दुखीको दुखी नै हो, बुझ्नुभयो? र जिन्दगीभरि यसले मलाई यस्तो गर्यो, उसले मलाई यस्तो गर्यो भने कुरा काट्दै काट्दै मर्ने बेला पनि कुरा काट्दै मर्नु पऱ्यो, दुखी भएर मर्नु पऱ्यो। भनेपछि अभ्यास गरेको खोइ त, धर्म गरेको के हो त? धर्म तपाईँले के गर्नु जानेकै छैन, बुझ्नुभयो? त्यसकारण सही ढङ्गले अभ्यास गर्नु चाहिँ जरुरी छ। शाक्यमुनि बुद्धले चाहिँ अब यो सबै धर्म, तपाईँहरू जे धर्मावलम्बी भए पनि, क्रिस्चियन भए पनि, हिन्दू भए पनि, बुद्धिस्ट भए पनि, सबै धर्ममा चाहिँ आफ्नो मनलाई सम्हाल्नको लागि विभिन्न तरिकाको चाहिँ उपायहरू बताएको छ। त्यसलाई फलो गरेर आफ्नो मनलाई बदल्न कोसिस गर्ने। अब बुद्धिस्ट हुनुहुन्छ भने बुद्धले बताएको कुराहरू मनलाई कसरी सम्हाल्नु पर्दो रहेछ, कसरी मनलाई सम्हालेर चाहिँ यो जन्मिनु पर्ने, बुढो हुनुपर्ने, रोगी हुनुपर्ने, यो दुःख छ नि त, अथाह दुःख छ नि, कसरी मुक्त हुने? अब त्यो त जन्म मर्नु त परे जाओस्, घरमा तपाईँको सधैँ बुढीसँग झगडा हुने, सासूसँग झगडा हुने, बुहारीसँग झगडा हुने, त्यो छिमेकीसँग झगडा हुने, चाहिने नचाहिने कति पीडाहरू छ, त्यो दिनका दिन भोगेर बस्नु परेको छ नि। त्यसबाट कसरी मुक्त हुने त, कसरी मनलाई सजिलो गर्ने त? अब त्यो मान्छेलाई मार्दै गयो भने त सक्दैन नि। तपाईँलाई मन नपर्ने मान्छेलाई मार्दै गयो भने त संसारमा त एकजना मार्यो भने उसको दाइ आउँछ, भाइ आउँछ, फेरि उसको छिमेकी आउँछ, उसको त फेरि टोलै आउँछ, देशै आउँछ, कतिलाई मार्ने? मारेर पनि सुख आउँदैन। भनेपछि तपाईँले बाहिरी शत्रुलाई, बाहिरी दुःख दिने व्यक्तिलाई मार्नुभन्दा पनि आफ्नो मनमा भएको रिस, मनमा भएको चाहिँ पीडालाई तपाईँले चाहिँ मार्न सक्यो भने, त्यसलाई तपाईँले संयम होसमा राखेर त्यसलाई हटाउन सक्यो भने चाहिँ बल्ल तपाईँले सुख पाउँछ। हो, त्यही मार्ग चाहिँ भगवान् बुद्धले सिकाएको। छोटकरीमा त्यही हो, आफ्नो मनलाई बदल्ने ज्ञान चाहिँ आजको दिनमा प्राप्त भएको हो र त्यही ज्ञान चाहिँ आजै प्राप्त गर्नुभएको हुनाले अझै पनि ती परम्परागत बुद्धबाट, बुद्ध अहिले हाम्रो माझ नभए पनि भगवान् बुद्धको चाहिँ पछिका शिष्यहरू, परम्परागत शिष्यहरू चाहिँ अटुट रूपमा आउनुभएको छ। ती शिष्यहरूले अझै पनि अभ्यास गरेर मनलाई सम्हालेर, बदलेर, शान्त राखेर गएर जन्म मरणबाट मुक्त भएर जाने गुरुहरू अझै पनि विद्यमान छन्, अझै पनि छन् है। त्यसकारण ती गुरुहरू पछ्याएर अभ्यास गर्नुहोला। ल, आज तपाईँहरूले कतिको बुझ्नुभयो, के बुझ्नुभयो त्यो मलाई के थाहा भएन है, मान्छे धेरै गफ पनि गरिरहेछन्। अनि यो चाहिँ मेन कुरा भनेको चाहिँ अब यो यहाँ जिग्मे गुरु हुनुहुन्छ है, उहाँ चाहिँ हुन त उहाँ मेरो पनि गुरु हो, अब म त आकल चुकल यहाँ खेम्पो भएको मात्रै हो, उहाँ ज्ञानी पनि हुनुहुन्छ, पूजामा पनि सबै पोख्त हुनुहुन्छ। तपाईँहरू यतैतिरको बासिन्दा हो भने चाहिँ उहाँसँग पूजा त सिक्ने नै भइहाल्यो, अलिअलि त्यो गर्ने त ठिकै छ, तर मेन भनेको चाहिँ हामीलाई चाहिने आफ्नो मनलाई कसरी सुखमा राख्ने, बुझ्नुभयो? अब घरमा कति टेन्सन हुन्छ, अफिसमा टेन्सन हुन्छ, पैसाको अभाव हुन्छ, कति पीडाहरू छ हामीसँग, छोराछोरी पढाउनु पऱ्यो टेन्सन, अब धर्म गरेर अब हामी त चिन्ने भएर गयो, दिनभरि मन्त्रमाला पढे पनि ध्यान गरे पनि टाइम छ, तर गृहस्थीहरूसँग टाइम हुँदैन। भनेपछि गृहस्थीसँग कम समय भए पनि उसले जिन्दगीमा पीडाहरूलाई कसरी हेर्ने त, पीडाहरूलाई कसरी सजिलो बनाएर मनलाई सजिलो बनाएर लाने त, त्यो कुरा सिक्नुपर्छ। अब तपाईँहरूको समय नभएको हुनाले मन्त्र जप्न नभ्याउला, पूजै गर्न नभ्याउला, अब महिनामा एकचोटि पनि आउन नभ्याउला, तर यहाँ बसेका गुरुहरूसँग चाहिँ तपाईँहरूले कसरी मनलाई सजिलो गर्ने, के के उपायहरू छन् त भनेर सिकेर तपाईँले त्यो जीवनमा उतार्यो भने चाहिँ अब जीवनमा भएको पीडाहरूलाई तपाईँले हेर्ने नजरिया फरक पर्छ, बुझ्नुभयो? हेर्ने नजरिया फरक पर्छ है। त्यसकारण तपाईँले चाहिँ सही गुरु भेट, अब यहाँ गुरुहरू हुनुहुन्छ, सही गुरु परम्परागत गुरु भगवान् बुद्धबाट आएका अटुट परम्पराबाट आएका गुरुहरू हुनुहुन्छ। मेन चाहिँ उहाँ जिग्मे गुरु है, उहाँसँग चाहिँ तपाईँहरूले यहाँ भयो अरू गुरुहरू पनि हुनुहुन्छ पढे लेखेका, आफ्नो जे छ समस्याहरू राखेर त्यसबाट कसरी मुक्त हुने, कसरी उ गर्ने, मनलाई कसरी हलुको बनाउने, ध्यानहरू छ भने कसरी ध्यान गर्ने भन्ने शिक्षाहरू चाहिँ स्टेप बाई स्टेप तपाईँले सिक्नुपर्छ। त्यसको लागि तपाईँ दिनौँ आउनुपर्छ भन्ने छैन, महिनामा एकचोटि आएर सिक्ने, त्यसलाई मनन गर्दै जाने र प्र्याक्टिस गर्दै जाने। र प्र्याक्टिस गरेपछि तपाईँको मनमा त्यसले बदलाव ल्याउँछ कि ल्याउँदैन हेर्ने, बदलाव ल्याउँछ भने खुसी हो, यसले मेरो मनमा बदलाव ल्यायो भनेपछि अनि बिस्तारै सिक्दै जाने। त्यस्तो गऱ्यो भने चाहिँ जिन्दगीमा बदलाव आउँछ। नत्र भने आज बुद्ध जयन्ती रे, बुद्ध जन्मेको रे, बुद्धले ज्ञान पाएको रे, बुद्ध बित्नु भएको रे, वाह हाम्रो त बुद्धिस्टको लागि त ठुलो चाड हो, यान त्यान नाम मात्र लिएर काम केही छैन। बुद्धले भनेको ज्ञान के, मनलाई सम्हाल्ने भनेर, त्यो सबै धर्महरूले सिकाउने कुरा त्यही हो। अब कोही कोही कति प्रतिशत सही छ भन्ने कुराहरू हो। त्यसकारण आफूलाई जे जुन धर्ममा जाँदाखेरि जसको प्रवचन सुन्दाखेरि मेरो मनमा बदलाव आउँछ, जसको प्रवचन सुन्दाखेरि त्यो जीवनमा मैले उतार्दाखेरि मेरो जीवनमा भएका समस्याहरूलाई समाधान गर्नलाई हल्का सजिलोले मैले लिन सक्छु भने त्यो गुरुलाई तपाईँहरूले गुरु मानेर अप्नाए हुन्छ। त्यसरी अभ्यास गर्नु होला है। नत्र भने चाहिँ यतिकै बुद्ध जयन्ती मनाएर त्यो पुण्य चाहिँ छ, पुण्य चाहिँ छ, तर तपाईँको पीडा घरमा गएपछि जुन पीडा छोराछोरीको पीडा त्यो हट्दैन। त्यसकारण पीडाहरूलाई सजिलो गर्ने, मनलाई सजिलो गर्दै दिनौँ झगडा गरेर मर्नुभन्दा, असन्तुष्टिमा मर्नुभन्दा मनलाई कसरी सम्हाल्ने भन्ने कुराहरू चाहिँ तपाईँले सिकेर मरण पनि सजिलो, बाँच्दाखेरि पनि सजिलो, आफूलाई जोसँग भेटे पनि सजिलो, मर्दा पनि सजिलो, त्यस्तो जीवन चाहिँ तपाईँहरूले अहिले नै पाउनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है, अभ्यासहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्नु होला। ल आज चाहिँ छोटो कति बुझ्नुभयो थाहा भएन, आज चाहिँ यतिकै राख्छु है, धन्यवाद।